नमस्कार। म चाहिँ आज बिहानै घुम्दै घुम्दै गाउँ गएको थिएँ। आउँदाखेरि यो चाहिँ कति सालमा बन्यो दाइ यो?
यो
2 वर्ष भयो?
8 वर्ष समथिङ हुन्छ।
ए, 8-9 वर्ष भएको एउटा बायोग्यास प्लान्ट रहेछ यो। यो धेरै छन् अहिले नेपालमा चाहिँ करिब करिब 7-8 लाख पुग्यो होला नि। यसको रेकर्ड कहाँ छ, वैकल्पिक ऊर्जामा हुनसक्छ। यो घरायसी प्लान्टहरू छन्। यी प्लान्टहरू चाहिँ किन चलेका छैन भने सानो कारणले चलेकै छैन। म भर्खर आइपुगेँ, आउने बित्तिकै मैले दाइकोमा चिनेको खोज्दै यो ग्यास देखेँ। देख्ने बित्तिकै यहाँनिर भित्र अलिकति ओर खिचिदिनु ल। यहाँनिर भित्र हेर्ने बित्तिकै यस्तो फिज आएको भनेको चाहिँ यो चाहिँ मिथेन ग्यास बनिरहेछ भन्ने प्रमाण हो। यो यहाँ अलिअलि फिजहरू देख्नु पनि हो। त्यस कारणले यो ग्यास बनिरहेछ भन्ने मलाई ठ्याक्कै थाहा भयो। थाहा भइसकेपछि यो ग्यास के भएको छ भनेर सोध्दै जाँदाखेरि यता आउनु छ, सोध्दै जाँदाखेरि यहाँनिर गोबर हेर्नु न त्यत्तिकै खेर गएको छ। उहाँले चाहिँ सामान्य समस्या रहेछ, यसलाई त्यत्तिकै बन्द गरिदिनु भएछ। यसलाई बन्द गरिदिनु भएछ। बन्द कसरी गर्नुभएछ भने यहाँबाट थाहा हुन्छ। यो चलाउनै छोड्नु भएछ, चल्दैन भन्ने भएछ उहाँले र चलाउन छोड्नु भएछ। यहाँ यता देखाइदिन्छु यसलाई। अनि यहाँ चाहिँ उहाँले हेर्नु नि यस्तो सुकिसक्यो, यहाँ यसलाई प्रयोग गर्नै छोडेर सुकिसक्यो। यो चाहिँ देशभरि मलाई लाग्छ लाखौँको सङ्ख्यामा यस्तै समस्या छ कि, तर यो समस्या केही थिएन। के समस्या थियो भने म हजुरलाई देखाउँछु। यहाँ मैले सुइँ आएँ, यहाँ यो मेन ग्यास भल्भ हो, तपाईँले थाहा पाउनु भएको छ। यहाँबाट ग्यास यता जाने भयो। मैले यसलाई चाहिँ खोलेँ, अहिले हल्कै रहेछ, मैले केही चाहिएन, मैले त्यो पिलासले खोलेको थिएँ, उहाँसँग पिलास रहेछ मागेँ, पिलास राखेर खोलिसकेपछि अलिक ओह्रो देखाउनु ल। मैले यहाँ यसो गर्ने यहाँ ग्यास आइहाल्यो। यो आवाज सुनिराख्नु भएको छ होला। यो ग्यास आएको यही भयो। अनि ग्यास आएको छ भने उहाँ छक्क पर्नुभयो, उहाँ छक्क पर्नुभयो, ए ग्यास रहेछ भन्नुभयो। त्यस पछाडि मैले यसलाई फेरि टाइट गरेर यतापट्टि गएर तपाईँहरू हेर्नु, यो तपाईँलाई काम लाग्छ भनेर आउनु न अलिकति यतापट्टि आएँ म। आइसकेपछि यसको चाहिँ पानी फाल्ने उपकरण हुन्छ यहाँनिर। मैले यो उपकरण खोलेँ दाइको सहयोगमा। यो उपकरणलाई खोलेर यहाँबाट पानी फालेँ। यहाँबाट पानी फाल्दाखेरि दाइ त्यहाँ अन गरिदिनु न ग्यास। यहाँ खोलेपछि यहाँबाट पानी थोरै गयो, धेरै पानी थिएन। अनि ए यहाँ अलि देख्दै हुनुहुन्छ, यहाँ थोरै थोरै यहाँ ग्यास आइरहेको छ यहाँसम्म। यी आवाज सुन्नुभयो होला, यी ग्यास आइरहेको छ यहाँ, सुन्नु होला आवाज है। यहाँ हल्लिरहेको छ, यहाँ ग्यास आएको हो। र मैले थोरै पानी फालिसकेपछि मलाई के थाहा भयो भने यहाँसम्म चाहिँ ग्यास अब पास भयो, त्यहाँबाट यहाँसम्म ग्यास आयो भनेर फाइनल भयो। त्यहाँबाट हेरेँ मैले भनेपछि यहाँसम्म आएपछि यहाँबाट चुल्हातिर जाने भयो, यो पाइप चुलोमा गइरहेछ, यहाँसम्म ठिकठाक छ, केही समस्या छैन। हेर्नु न, किनभने उहाँहरू चाहिँ अब यो चलेन बिग्रियो भनेर छोड्नु भएको रहेछ। अझ अरू थप कुरा फेरि भन्नेछु मैले, तपाईँहरू यो देशभरि जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू आफै गर्नुहोस् के घरमा, अरूलाई नखोज्नुहोस्। यो प्राविधिकहरू कहाँ छन्, कम्पनीका कहाँ छन् भन्ने नगर्नु, तपाईँको आफ्नो लगानीले बनेको भएर आफै गर्नुहोस् है। यो एउटा भयो। अर्को अब म किचन देखाउँछु, आउनु त। किचनमा त्यस पछाडि के गरेँ भने अब किचनमा यहाँ भाउजूले यो चुलो देखाइहालौँ। भाउजूले यो चुलो सफा गर्दै हुँदो रहेछ, चुलो युजै थिएन। अब अहिले उहाँले खाना चाहिँ उता पकाइसक्नु भएको छ। यस्तो महत्त्वपूर्ण चिज घरमा छ, बिचरा सानो कुरा थाहा नपाएर ऊ त्यहाँ दाउरामा पकाउनु भयो। यो चुलो चाहिँ त्यत्तिकै फोहोर भएर बसिरहेको छ, युजै नगरी। भाउजू अझै यसलाई पनि सनक्क केहीले सफा गर्नु, अझ यो भयो भने कालो बल्छ कि गर्नु होला। अनि यो पनि खुल्ला गर्नु, यो छ नि यहाँ यो रिङ चाहिँ यो खुल्नुपर्छ कि, यसले गर्दा चाहिँ रातो बल्ने, राम्रो बल्ने, नराम्रो बल्ने यसले हुन्छ। यो खोल्नै पर्छ, यसले खोली सफा गरेर ल खोल्नु। अनि यो चुलो यस्तो भएको छ, उहाँले सफा गर्दै हुन्छ। अब म किचनमा देखाउँछु, आउनु त। किचनमा पनि, किचनमा अनि त्यस पछाडि के भयो भनेदेखि म आएँ, अनि आइसकेपछि यहाँ हेर्दा यहाँ ग्यास देखेन, ग्यास थिएन। अहिले त आउने भइसक्यो यहाँ। ए अहिले ग्यास आइरहेछ, आइरहेछ ग्यास। अब अघि चलेको थिएन है, यो बन्द भयो चलेन भनेर उहाँले चाहिँ यसलाई फल उ गर्न आँट्नु भएको रहेछ। त्यसमा मैले के भयो भनेर हेर्दा यहाँ ग्यास देखिनँ। नदेखिसकेपछि मलाई ठ्याक्कै थाहा भयो, के थाहा भयो भनेदेखि यहाँनिरबाट ग्यास चाहिँ पास भएको छैन भन्ने थाहा भयो। र यो कस्तो सिस्टम हुन्छ यसको भनेदेखि यताबाट ग्यास आउँछ, आइसकेपछि यो मिटरतिर जान्छ, कति ग्यास छ भनेर मिटरले देखाउँछ, यहाँ ग्यास छ भन्ने कुरा यहाँ मिटरले देखाइरहेछ। किनभने यहाँ म सफा गर्दैछु, जिरो भयो, यो जिरो हो, यहाँसम्म भएको ग्यास हुँदैन, यहाँसम्म ग्यास छ कि यति ग्यास छ भनेर यसले देखाइसक्यो। ऊ हेर्नु त, ऊ ग्यास भएको कुरा मिटरले देखाइरहेछ। अब मैले के गरेँ, यता नआइसकेपछि यहाँनिर यो एउटा चाहिँ पित्तलको हो, यो यहाँनिर एउटा चाहिँ यो जीआई पाइपसँग कनेक्टेड पित्तल छ र यहाँनिर यसमा एउटा दुलो हुन्छ, यो दुलोबाट ग्यास यता छिर्ने लिमिटले छिर्ने बनाएको हुन्छ। यो इन्जिनियरिङ टर्म्स हो। अब यसलाई चाहिँ मैले यो तारको टुप्पो, यो जीआई तार लिएर उहाँसँग मागेँ, अनि टुप्पो थोरै बाङ्गो गरेँ, अनि बाङ्गो गरेर यहाँबाट मैले यसरी यो दुलो छाम्ने गरेँ, यसरी त्यो दुलो खोल्ने गरेँ, दुलो जाम थियो, यसो गरेर मैले त्यो दुलोलाई पुरै खोलिदिएँ। खोल्ने बित्तिकै ग्यास सर्रै आयो। यति गरेकै यति हो।
यति गर्दाखेरि यो ग्यास चल्ने भयो।
यति अहिले गरेको त्यति नै गरेको।
यति हो, हेर्नुहोस् है। अब यो भनेपछि मैले के भन्न चाहन्छु भने म यो भिडियो चाहिँ सामाजिक सञ्जालमा राखिदिन्छु, हजुरले फोटो खिचिदिनु भयो तपाईँलाई धन्यवाद पनि छ। भिडियो यो चाहिँ देशभरि लाखौँ प्लान्टमा यस्तै समस्या छ, लाखौँमा, सामान्य कुरा हो। अब अझ यो त एकदम हामी सहरकै छेउमा छौँ, धेरै कुरा थाहा पाउने, उहाँ आफै पनि प्राविधिक दाई भनेपछि अब उहाँले धरी जान्नु भएन भने बिचरा गाउँतिर त यो ठुलो टेक्नोलोजी जस्तो हुन्छ कि गाउँमा के के नै भयो जस्तो भएको हुन्छ। तर उहाँहरूले यति सानो कुरा थाहा पाउनु भयो भनेदेखि घरमा चाहिँ आफ्नो पढ्दै गरेका भाइ बहिनी छोराछोरी हुन्छ नि, 11-12 पढ्दै गरेका, उहाँहरूले पनि ध्यान दिनु पर्यो कि ध्यान दिएर हेर्नु पनि आफै बनाउन सकिन्छ। र कहिलेकाहीँ चाहिँ यो पाइपलाइनमा चाहिँ ब्लक भएको नि हुनसक्छ। यदि त्यस्तो भएको हो भनेदेखि चाहिँ अघि मैले मेन ग्यास बल्ब देखाएको थिएँ, एकचोटि आउनु हजुर देखिन्छु। दुईवटा भयो, एउटा यहाँबाट गर्न सक्यो, त्यो वाटर अघि पानी फाल्ने उपकरण थियो नि, पानी फाल्ने उपकरणको त्यो पुरै खोलिदिने, खोलेपछि ओपन हुन्छ। अनि यहाँबाट यसलाई पनि पुरै खोल्ने, यसरी पुरै खोल्ने, खाली बनाउने, खाली बनाइसकेपछि कुनै पाइप, खानेपानीको पाइप के के पाइप मार्फत पानीलाई चाहिँ यहाँबाट हालिदिने। प्रेसरले पानी दिएपछि यो पाइपमा जम्मा भएको सबै त्यहाँबाट गएर निस्किन्छ। अनि फेरि यहाँ बन्द गर्ने, अनि उतापट्टि अघि मेन ग्यास भल्भ देखाएको थिएँ नि मैले, मेन ग्यास भल्भ आउनु त एकचोटि। यो मेन ग्यास भल्भ छ, यो मेन ग्यास भल्भलाई खोलेर अघि यहाँ ठ्याक्कै मैले भनेको थिएँ, यसलाई बन्द गरेँ मैले, अहिले बन्द छ। र यहाँ खोलेर फेरि पनि चुलो बन्द गर्ने दाइ होइन, अनि यहाँबाट फेरि पाइपबाट पानी फोर्सै हालिदिने। अनि त्यहाँ खोल्यो भने यो यसमा भएको फोहोर जति छ नि सबै सर्लक्कै गयो, पुरै नयाँ प्लान्ट जत्तिकै भयो क्या। यो केही नै गर्नु पर्दैन। लु अब तपाईँहरूलाई मैले भने अब यो प्लान्ट चाहिँ तपाईँहरूले अरू 30 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, कति वर्ष चलाउने हो, यसले मजाले दिन्छ। मात्रै यति कुरा हेर्नु पर्यो। अब यो गोबर दिनदिनै घोल्नुहोस् है, दिने घोल्नुहोस्, गोबर र पानीको मात्रा बराबर गर्नुहोस्। गोबर र पानीको मात्रा बराबर चाहिँ किन गर्ने भनेदेखि यो ग्यास निक्लिनलाई चाहिँ सबैभन्दा धेरै ग्यास आउनलाई चाहिँ त्यो गोबर र पानीको मात्रा मिल्नुपर्छ कि, पर्सेन्टेज मिल्नुपर्छ। र इक्वल गर्नुभयो भने जस्तै गोबर एक बाल्टी छ भने एकै बाल्टी पानी गर्नु पऱ्यो कि, इक्वल गर्नु पऱ्यो कि, त्यो गर्नुभयो भने चाहिँ तपाईँको ग्यासको मात्रा बढी आउँछ, ग्यास बढी आउँछ। अनि अरू केही समस्या छैन यसमा। तपाईँ एभ्री डे हरेक दिन बिहान ग्यास यहाँबाट गोबर घोलिदिनुहोस्, यहाँबाट जान्छ। तपाईँहरू कतिजना भयो घरमा?
दुईजना मात्रै।
दुई बुढाबुढी मात्रै हो।
पाँचजना मान्छेलाई म अब काहीँ कागज गरिदिनुपर्छ गरिदिने, पाँचजना मान्छेलाई दुईजना हुँदो रहेछ तपाईँहरू होइन, अरू तिनजना पाहुना थप्नु भने पाँचजनालाई यो गाईको राख्नुभयो भनेदेखि धेरै चाहिँदैन। अनि यो बाख्राको यो जुतोहरू निस्केको नि कहिलेकाहीँ बाट उसमा के यसो बाल्टीहरूमा भिजाएर अलिअलि मिचेर त्यो पनि हालिदिनु भने त्यो पनि हुन्छ। बङ्गुर पाल्नु भएको छ, बङ्गुरको लेदी हुन्छ नि साइडमा उतापट्टि गड्डा बनाएर खाल्डो बनाएर त्यहाँ गर्नुहोस्, बाल्टीबाट ल्याएर हालिदिनुहोस्, धेरै पर्दैन। एक दिनमा झन्डै यसको भरि जति घोल्नु भने पाँचजना मान्छेलाई पुरा बिहान बेलुका दाल भात तरकारी सबै बन्ने गरी ग्यास आउँछ यसमा। यो त्यस्तो हो। हस्, धन्यवाद। राखिदिनु ल। हस्, thank you.